झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशिमाला हार्दिक मङ्गलमय शुभकामना, लोसारको धेरै धेरै आशिमाला देश विदेशमा रहनुहुने
आउनु भएको छ। परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडि क्यारका नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि आउनु भएको विशेष धन्यवाद र आभार प्रकट गर्दै यो झाँकी प्रदर्शनीको कार्यक्रम यहीँ समाप्त भएको छ। अबको कार्यक्रम सञ्चालनको लागि म मेरा सहकर्मी साथी पिम गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्मानित हुन आउनुभएका व्यक्तिहरू सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउँदै आज हाम्रा प्रमुख आतिथ्य ग्रहण गरिबस्नुभएका नेपाल सरकारका उप प्रधानमन्त्रीज्यू मार्फत तमुहरूलाई लागेका तमुहरूको विषयवस्तुमा बोल्न पर्ने दुई तिनवटा छोटो कुरा मात्रै राख्न अनुमति चाहेँ।
महोत्सवमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रा चाहिँ माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न व्यवसायमा अत्यन्तै समाजमा एउटा छाप छोडिसकेका सबै आदरणीय मञ्चमा आसीन महानुभावहरू र विशेष गरेर आजको यो तमु यो चाहिँ जुन लोसारको महोत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही बोल्नुभन्दा अगाडि नै तपाईँहरूको यो जुन महोत्सव छ यो अत्यन्तै सहभागिताको हिसाबले त्यसमा पनि तपाईँहरूको यो तमु यो चाहिँ गुरुङ समुदायको यो चाहिँ ठुलो चाडपर्व पनि भएको कारणले गर्दाखेरि यो लोसारको उपलक्ष्यमा तपाईँहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू मार्फत देश र विदेशमा बस्नुहुने सबै तमु समाजका सबैलाई चाहिँ यो तमुको चाहिँ जुन लोसार महोत्सवको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले एउटा कुरा चाहिँ के हामी चाहिँ अवश्य पनि महसुस गरेका छौँ त भन्दाखेरि देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका राख्दै भाषा छ र आफ्नो चाहिँ रहन सहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ। र जसरी हाम्रा चाहिँ पुर्खाले हामीलाई चाहिँ सुम्पिएर गएका यी अत्यन्तै धनी यो चाहिँ जुन संस्कार संस्कृति छ, भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको यो आजको यो तमु लोसार यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवमा यसले चाहिँ के देखाएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक राख्दै।
शुभकामना मन्तव्य राखिदिनु हुन हिमालय।
हेर त, आउनुभयो जस्तो छ।
अँ, हो रहेछ है।
आयो है आयो नानी हो, हामीहरू त यो गाउँमा कौडा गाउनलाई नानीहरूको धेरै चर्चा सुनेको थियौँ।
त्यस्तो पो? ल ङोलहरू आउनुभयो, खुसी लाग्यो। खै गुन्द्री ओछ्याइदेऊ त, थाक्नुभयो होला। के लिनुहुन्छ? मै खानुहुन्छ कि?
भयो भयो मौसीहरू, फेरि मोहन लाग्यो भने के गर्ने होइन त साथीहरू? अब ढिला नगरी सुरु गरौँ न त।